हेलो, नमस्कार, सबैलाई हार्दिक स्वागत छ। आजदेखि म तपाईहरुको बीचमा एउटा नयाँ भिडियो श्रृङ्खला लिएर उपस्थित भएको छु र विभिन्न समयको घटनाक्रमहरूलाई व्याख्या र विवेचना गर्दै यो भिडियो श्रृङ्खलालाई मैले नियमित रूपमा अगाडि बढाउने प्रयास गर्नेछु। र यो भिडियो श्रृङ्खलाको नाम चाहिँ राष्ट्रिय मुक्ति आन्दोलन रहनेछ। र यो राष्ट्रिय मुक्ति आन्दोलन चाहिँ किन राखिएको हो भन्ने कुरा तपाईहरुलाई म छोटोमा बताउन चाहन्छु। यो नेपालको विभिन्न चरणमा जति पनि राजनीतिक परिवर्तनहरू भए, राजनीतिक क्रान्तिहरू भए, विभिन्न आन्दोलन मार्फत भएको राजनीतिक परिवर्तनपछि पनि नेपालले चाहिँ ठोस रूपमा आर्थिक र सामाजिक उन्नति प्रगति गर्न नसकेको, नेपालमा राजनीतिक स्थिरता कायम हुन नसकेको, जनताको जीवनस्तर उठ्न नसकेको, नेपालको आर्थिक उन्नति र समुन्नति समृद्धि स्थापना हुन नसकेको, वैदेशिक हाम्रो व्यापारमा सधैँ घाटा रहेको, नेपालको चाहिँ वास्तवमा भन्ने हो भने नेपालको सामाजिक र आर्थिक उन्नति नभएको र नेपालको जुन राष्ट्रिय स्वाधीनता छ, नेपालको भौगोलिक अखण्डता छ, त्यसको रक्षा गर्न नसकेको, नेपालको आफ्नो जुन ऐतिहासिक गौरव गाथा छ, जुन ऐतिहासिक मूल्य र मान्यता छ, धर्म संस्कार र संस्कृति छ, आफ्नै दर्शन छ, आफ्नै चाहिँ इतिहास छ, त्यसको चाहिँ हामीले प्रवर्धन गर्न नसकेको, त्यसको संरक्षण गर्न नसकेको र त्यसको चाहिँ हामीले सही ढङ्गले प्रयोग गर्न नसकेको, त्यो जनताको तहसम्म त्यसलाई हामीले सशक्त ढङ्गले लान नसकेको भन्ने कुरा तपाईँ हामीलाई थाहा नै छ। त्यसै कारणले होला जुनसुकै राजनीतिक परिवर्तन भए पनि विभिन्न क्रान्ति, राजनीतिक क्रान्तिपछि पनि नेपालले चाहिँ नेपाली जनताको तहमा नेपाली जनतालाई चाहिँ कुनै पनि किसिमको आर्थिक र सामाजिक र राष्ट्रियताको हिसाबले पनि त्यो खालको चाहिँ लाभ दिन नसकेको, त्यसको फाइदा लिन नसकेको भन्ने कुरा सर्वसाधारण जनताबाट त्यसको चाहिँ गुनासोहरू हामीले सुन्दै आएका छौँ। यसैको परिणामस्वरूप आजको दिनसम्ममा हामीले हेर्ने हो भने अधिकांश नेपालीहरू चाहिँ सम्पूर्ण भनौँ अब लगभग लगभग सबै युवा जनशक्ति चाहिँ अहिले देश छोडेर विदेशमा जानुपर्ने अवस्था सिर्जना भएको छ। देशमा उद्योग धन्दा कल कारखानाको चाहिँ अन्त्य भएको छ, जुन चाहिँ हामीले पहिलेको शासन व्यवस्थामा नेपालको पहिलेका शासन व्यवस्थाले स्थापना गरेका विभिन्न उद्योग धन्दा कल कारखानाहरू पनि हामीले पछिल्लो आर्थिक गतिविधि को चाहिँ उदारीकरण गर्ने नाममा पछिल्लो सरकारहरूले विभिन्न राजनीतिक व्यवस्था परिवर्तनपछि स्थापना भएको सरकारहरूले चाहिँ त्यसलाई पुरानो हाम्रो समयमा स्थापना भएको उद्योग धन्दा कल कारखानालाई अझ बढी सशक्त बनाउनु पर्ने, अझ बढी स्थापित गर्नुपर्ने र अझ बढी रोजगारको सिर्जना गर्नुपर्नेमा ती सरकारी सम्पूर्ण उद्योग धन्दा कल कारखाना, जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, यो बाँसबारी छाला जुत्ता कारखाना लगायतका देशभरिका विभिन्न चाहिँ गोरखकाली टायर कारखाना लगायतका देशभरका झन्डै 5 दर्जन जति चाहिँ ठुला साना राष्ट्रिय उद्योगहरूलाई चाहिँ निजीकरण गर्ने नाममा ती राष्ट्रिय उद्योगहरूको चाहिँ अन्त्य गरियो, नाश गरियो, विनाश गरियो र आज हामीसँग कुनै पनि नाम चलेको, कुनै पनि र स्थापित भएर त्यसले फाइदा गरेको कुनै पनि राष्ट्रिय स्तरको राष्ट्रको चाहिँ उद्योग धन्दा कल कारखाना छैन। हुन त आज पनि हामीसँग वैद्य खाना, औषधि उत्पादन गर्ने वैद्य खाना पनि छ, तर त्यसको चाहिँ हामीले सही ढङ्गले सदुपयोग गर्न सकेका छैनौँ र यस्ता कतिपय उद्योगहरू अहिले पनि नामको रूपमा भए पनि छन्, तर तिनीहरूको चाहिँ हामीले राष्ट्रिय स्तरबाट नेपाल सरकारले चाहिँ त्यसको स्थापना सशक्त ढङ्गले त्यसको चाहिँ सञ्चालन गर्न सकेको छैन र देश जसबाट त्यहाँका कर्मचारीलाई तलब भत्ता खुवाउनु बाहेक त्यसको चाहिँ मर्मत सम्भार पनि गर्न नसक्ने, त्यसलाई चाहिँ उत्पादनमा तीव्रतापूर्वक अगाडि पनि लान नसक्ने अवस्थामा रहेको छ। यो सम्पूर्ण कुराहरू कसरी भयो, कसरी हाम्रो देश झन्झन जति पनि राजनीतिक परिवर्तन हुन्छ झन्झन कसरी जर्जर बन्दै गयो, देश झन्झन कसरी चाहिँ परनिर्भर बन्दै गयो। हामी आज 1960 को दशकमा हामी चाहिँ कोरियामा, जापानमा चाहिँ चामल निर्यात गर्ने, धान निर्यात गर्ने हामी चाहिँ हाम्रो देश नेपाल आज फेरि आज हामी खुर्सानी, लसुन, अदुवादेखि लिएर सारा कुराहरू, इभन हामी त गुन्द्रुक समेत हामी चाइनाबाट आज निर्यात गर्ने देशको रूपमा चाहिँ परिचित बनेका छौँ। हामीलाई चाहिँ हाम्रो यस्तो उर्वर भूमि हुँदाहुँदै पनि हामीले विदेशबाट चामलदेखि नुनदेखि लिएर सम्पूर्ण कुराहरू, दाल चामल सबै कुराहरू भनौँ होइन, लत्ता कपडा सबै कुराहरू कुनै पनि टेक्निकल कुराहरू हामीले चाहिँ उत्पादन गर्न सक्दैनौँ। भनौँ न, सियोदेखि फालीसम्म, होइन, थालीदेखि तपाईँको चाहिँ अब यो ठुल्ठुला उद्योग धन्दा कल कारखानामा चलाउनु पर्ने फलामहरू भयो, स्टिलहरू भयो, कुनै पनि कुरामा हामी नुनदेखि सुनसम्म भनौँ, होइन, लसुनदेखि सुनसम्म भनौँ, कुनै पनि कुराहरू चाहिँ हामीले आफैमा आत्मनिर्भर बन्न सकेका छैनौँ। बरु हामी चाहिँ पहिला हाम्रो देश चाहिँ उद्योग धन्दा कल कारखानामा निकै अगाडि बढिसकेको थियो, जुन चाहिँ 30 वर्षको एउटा निरङ्कुश भनिएको पञ्चायती व्यवस्थामा त्यसले निकै ठुलो फड्को मारेको थियो। धेरै चाहिँ उद्योग धन्दा कल कारखानाहरू ठुल्ठुला चाहिँ पूर्व पश्चिमका राजमार्गहरू बनेका थिए। संसारभरिका ठुला देशहरूबाट चाहिँ हामीले सहयोग प्राप्त गरेका थियौँ। त्यो खालको चाहिँ सडकहरू निर्माण गर्न, त्यस खालका चाहिँ उद्योग धन्दा कल कारखानामा चाहिँ विदेशीहरूले हामीलाई सहयोग गरेका थिए। तर आज हाम्रो देश यति परनिर्भर भएको छ, हामी श्रम गर्न विदेशमै जान्छौँ, हामीसँग कुनै उद्योग धन्दा कल कारखाना छैन। हामी रेडियो, घडी, तपाईँको चाहिँ टेलिभिजन, मोबाइलदेखि लिएर सम्पूर्ण कुराहरू विदेशबाट चाहिँ हामी आयात गर्छौँ। हामीले विदेशमा गएर हाम्रो रगत पसिना बगाएर एकदम जोखिमपूर्ण कामहरू गरेर परिवार र समाजबाट देशबाट टाढा भएर जोखिमपूर्ण कामहरू गरेर, होइन, स्वास्थ्यको चाहिँ परवाह नगरिकन गरेर रगत पसिना बगाएर चाहिँ आर्जन गरेको पैसाले हामी फेरि के गर्छौँ भन्दाखेरि देशमा त्यो पैसा पठाउँछौँ र त्यो पैसा घर परिवारमा पठाएपछि त्यो पैसाबाट किनेर जुन चामल खान्छौँ त्यो चामल आज हाम्रो देशको छैन। जुन दाल खान्छौँ, जुन नुन खान्छौँ, जुन तेल खान्छौँ, जुन लत्ता कपडा चाहिँ हामीले किन्छौँ त्यो सम्पूर्ण कुराहरू फेरि विदेशीको किन्छौँ र हाम्रो विदेशमा गएर रगत पसिना बगाएर कमाएको पैसा फेरि विदेशतिरै फर्किन्छ। हामी जस्ताको तस्तै हुन्छौँ, हामी कङ्गाल नै रहिरहन्छौँ। हामी जतिसुकै मेहनत गरे पनि हामी कङ्गालको कङ्गाल नै रहेका छौँ। हाम्रो हातमा सधैँ शून्य नै परेको छ। हामीले लिने शिक्षा पनि विदेशीको भएको छ। आज विदेशीको शिक्षा छ हाम्रो पाठ्यक्रममा। हाम्रो नेपालको गौरवगाथा इतिहास, हाम्रो चाहिँ सभ्यता, दर्शन, संस्कार, संस्कृति, हाम्रो वेशभूषा, हाम्रो लिपि, सम्पूर्ण कुराहरू हामीले छोड्दै गएका छौँ, हराउँदै गएका छौँ, हामीले बिर्सँदै गएका छौँ। र हाम्रो योभन्दा पनि अझ गम्भीर र दुःखदायी कुरा के छ भन्दाखेरि हामीले हाम्रो देशको रक्षा पनि गर्न सकेका छैनौँ। हामीलाई चाहिँ हाम्रा छिमेकीहरूले, खास गरी चाहिँ भारतसँग जोडिएको पूर्व, पश्चिम र दक्षिणसँग जोडिएको हाम्रो चाहिँ ठुलो सिमाना, तिनैतिर चाहिँ हाम्रो नेपालको सिमाना भारतसँग जोडिएको छ। भारत र चीन देश जस्ता ठुला ठुला देशहरू हाम्रा चाहिँ दुई विशाल छिमेकी देशहरू छन्। ती देशहरूसँगको हाम्रो सम्बन्ध त्यति विश्वासिलो, त्यति चाहिँ सहयोगी पनको चाहिँ छैन। जहिले पनि हामीमाथि एउटा दबदबा कायम गर्ने, हाम्रा साना साना कुराहरूमा चाहिँ विदेशीले हस्तक्षेप गर्ने, छिमेकी बाहेक पनि हामीलाई चाहिँ दूरदराजमा रहेका अमेरिका, युरोप जस्ता देशहरूले पनि हामीलाई चाहिँ आज हस्तक्षेप गर्ने, हाम्रो साना साना कुराहरूमा धार्मिक कुरादेखि लिएर आध्यात्मिक कुरादेखि लिएर हाम्रो चाहिँ सम्पूर्ण उपभोगका सामानहरूदेखि लिएर हाम्रो राजनीति, हाम्रो अर्थतन्त्र, हाम्रो शिक्षा, हाम्रो चाहिँ समाजमा, हाम्रो चाहिँ विभिन्न सेक्टरमा, विभिन्न क्षेत्रमा हामीमाथि चाहिँ विदेशीको आज हामीमाथि एउटा तपाईँको हस्तक्षेप छ। त्यो हस्तक्षेपले हामीलाई दिनानुदिन रातारात चाहिँ हामीलाई के गर्दै लगेको छ भन्दाखेरि हामीलाई पराधीन बनाउँदै लगेको छ। हामीलाई हाम्रो राष्ट्रियतामाथि प्रहार भएको छ, हाम्रो राष्ट्रियता मर्दै गएको छ। हाम्रो जमिन मात्र खोसिएको छैन, हाम्रो मनहरू पनि खोसिएका छन्, हाम्रो चाहिँ तनहरू पनि खोसिएको छ। त्यसकारणले मैले चाहिँ यो राष्ट्रिय मुक्ति आन्दोलन, यो भिडियो श्रृङ्खलाको नाम चाहिँ मैले राष्ट्रिय मुक्ति आन्दोलन राख्नुको खास कारण चाहिँ यही हो कि अब हामीले हरेक नेपालीले अब सोच्न पर्छ कि हामीले आफ्नो भाषा बिर्सिनु भएन, आफ्नो भेष बिर्सिनु भएन, आफ्नो चाहिँ लिपि बिर्सिनु भएन, आफ्नो धर्म बिर्सिनु भएन, आफ्नो संस्कार र संस्कृति बिर्सिनु भएन, आफ्नो माटो, आफ्नो भूगोललाई बिर्सिनु भएन, आफ्नो शिक्षालाई बिर्सिनु भएन, हामीले आफ्नो इतिहासलाई बिर्सिनु भएन, हामीले आफ्नो सभ्यता र दर्शनलाई बिर्सिनु भएन भनेर त्यसलाई फेरि हाम्रो चाहिँ ऐतिहासिक र पुरातन गौरव गाथालाई पुनः एकीकरण गर्ने, पुनः जागृत गर्ने, पुनः जागरण गर्ने र पुनः हामी एकीकृत हुने, हैन, त्यो हिसाबले त्यो चाहिँ उद्देश्य बोकेर त्यो चाहिँ एउटा अभियानको रूपमा यसलाई मैले चाहिँ यो भिडियो श्रृङ्खलालाई अगाडि बढाउन खोजेको हो। यसबाट अवश्य नै नेपाल र नेपाली जनताले आउने पुस्ताले यसबाट अवश्य नै केही न केही कुराहरू, केही न केही चाहिँ ज्ञानवर्धक कुराहरू अवश्य पाउनेछ भन्ने आशा लिएको छु।
र यो राष्ट्रिय मुक्ति आन्दोलनको आजको पहिलो श्रृङ्खलामा मैले अहिले नेपालमा चलिरहेको वर्तमान राजनीतिक व्यवस्था, अहिले नेपालमा चलिरहेको चाहिँ विभिन्न उथलपुथल, राजनीतिक उथलपुथलका घटनाहरू, अन्तर्राष्ट्रिय दबाब, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको हिसाबले शक्ति राष्ट्रहरूले नेपालमाथि कसरी खेलिरहेका छन्, शक्ति राष्ट्रको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा कसरी चाहिँ द्वन्द्वहरू चर्किरहेको छ, कुन विषयमा चाहिँ संसारका चाहिँ राजनीतिहरू अगाडि बढिरहेको छ, कुन ढङ्गले अगाडि बढिरहेको छ र नेपालमा त्यसको कसरी प्रभाव परेको छ, नेपाललाई चाहिँ कुन कुन राष्ट्रहरूले कसरी चाहिँ परिचालन गर्न खोजिरहेको छ, नेपालका राजनीतिक दलहरू, नेपालका नेताहरू माथि चाहिँ विदेशीहरूले कसरी हस्तक्षेप गरिरहेका छन्, कसरी आफ्नो प्रभावमा पारिरहेका छन् र कसरी उनीहरूले हामीमाथि चाहिँ विभिन्न व्यक्ति र सङ्घ संस्था, राजनीतिक दलहरूलाई प्रयोग गरेर नेपाललाई सधैँ पराधीन बनाइराख्ने र उनीहरूको गोटी बनाइराख्ने, उनीहरूको चाहिँ दलाल बनाइराख्ने, उनीहरूको चाहिँ नियन्त्रण र उनीहरूको चाहिँ कब्जामा सधैँ कसरी राखिराख्ने भन्ने विषयमा चाहिँ मैले यो भिडियो श्रृङ्खलाहरूमा समय सन्दर्भ अनुसार, राजनीतिक घटनाक्रम अनुसार, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा भएको राजनीतिक घटनाक्रमहरूलाई समेट्दै त्यो विषयवस्तुलाई सन्दर्भ अनुसार मैले जोड्दै तपाईँहरूको बिचमा प्रस्तुत गर्ने प्रयास गर्नेछु। र आज चाहिँ आज हामी नेपाल चाहिँ हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छौँ। हामी आज नेपालको चाहिँ औपचारिक हाम्रो शासन व्यवस्था भनेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। आजको हाम्रो खास नेपालको चाहिँ अवस्था भनेको यही संविधान चाहिँ हामीसँग छ। आज चाहिँ हामी गणतन्त्रमा छौँ। योभन्दा अगाडि हामी राज संस्था सहितको राजा संवैधानिक राज संस्था सहितको संवैधानिक राजा सहितको हामी बहुदलीय प्रजातन्त्रमा थियौँ 2062-63सम्म भने 2063 पछि लगभग लगभग हामी चाहिँ गणतन्त्रमा प्रवेश गरिसकेका छौँ। 2063मा नै राजालाई चाहिँ एक प्रकारले तत्कालीन राजालाई चाहिँ र तत्कालीन राज संस्थालाई एक प्रकारले निलम्बन गरेको र 2065 पछि चाहिँ औपचारिक रूपमा नै नेपालबाट राज संस्थालाई सदाको लागि उन्मूलन गरेको घोषणा गरेको छ। र दुईचोटिको चुनावपछि सङ्घीय संविधान सभाको चुनाव दुईचोटि भयो नेपालमा, 2064मा भयो र त्यस पछाडि 2070मा भयो। र पहिलो संविधान सभाको चुनावबाट स्थापित भएको संसदले संविधान निर्माण गर्न सकेन र त्यस पछाडि 4 वर्ष त्यत्तिकै बित्यो। त्यस पछाडि 2 वर्ष पनि त्यो दोस्रो संविधान सभाको निर्वाचन गर्ने भनेर तयारीमै बित्यो र 2070मा मात्र फेरि दोस्रो संविधान सभाको चुनाव भएर 2072 सालमा हामीले अहिलेको संविधान नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको हामीले गणतान्त्रिक संविधान पाएका छौँ। अब संविधान औपचारिक रूपमा आएको पनि अब 10 वर्ष भइसकेको छ र नेपाल चाहिँ लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको पनि अब चाहिँ तपाईँको 19 वर्ष लगभग 63 पछि नै गर्नुपर्छ, किनभने त्यस पछाडि नै हामीले राज संस्थालाई निलम्बन गरेका हौँ। र त्यो भनेको चाहिँ अब 17 2 19 वर्ष होइन, 19 वर्षको आसपास भइसकेको छ। र यो बिचमा हामीले गणतन्त्रले जसरी हामीलाई देशलाई सुदृढ बनाउनु पर्थ्यो, देशको शासकीय संरचनालाई जुन चाहिँ नेपालको राजनीतिक व्यवस्थालाई सरकारलाई जसरी हामीले स्थिर बनाउनु पर्थ्यो, स्थापित गर्नु पर्थ्यो, लोकतान्त्रिक र गणतान्त्रिक मूल्य मान्यताको जनताको तहसम्म जसरी हामीले त्यसको अभ्यास गर्न पर्थ्यो, आर्थिक र सामाजिक रूपमा जसरी नेपाल र नेपालीलाई सशक्त र समृद्ध बनाउनु पर्थ्यो, जुन हामीले आशा र आकाङ्क्षा राखेका थियौँ त्यो हुन सकेन। वास्तवमा जसरी हामीले त्यतिखेरका दल र तिनका नेताहरूले नेपाललाई एकदमै छिटो 5 वर्षभित्र सिङ्गापुर बनाउन सकिन्छ, स्विजरल्यान्ड बनाउन सकिन्छ, नेपाललाई चाहिँ विश्वकै उत्कृष्ट देशहरूमा, विकसित देशहरूको दाँजोमा हामीले 10 वर्षमा पुर्याउन सक्छौँ भन्ने जस्ता विभिन्न चाहिँ घोषणाहरू भए। विभिन्न राजनीतिक दलहरूले चाहिँ आफ्नो घोषणापत्रमा, चुनावी घोषणापत्रमा पनि नेपाललाई चाहिँ यसरी हामी अगाडि लान्छौँ भन्ने, विकसित गर्छौँ भन्ने, नेपालीलाई चाहिँ नेपालमा नै प्रशस्त रोजगारीको सिर्जना गर्छौँ भन्ने जस्ता विभिन्न घोषणाहरू भए। नेपालको विकास निर्माणमा शिक्षा र स्वास्थ्यमा जसरी चाहिँ प्रगति गर्छौँ, जनतालाई निःशुल्क स्वास्थ्य, रोजगारीको व्यवस्था गर्ने भन्ने कुराहरू सबै आजसम्म आउँदाखेरि 63 62 63 को जुन चाहिँ दोस्रो जनआन्दोलन छ, त्यस पछाडि हामीले जसरी गणतन्त्रमा हामी आयौँ, त्यस पछाडिको यो 19 वर्ष हामीले जसरी हेऱ्यौँ, जसरी आशामा हामीले बितायौँ, त्यो चाहिँ हामीले आज प्राप्त गर्न सकेका छैनौँ। यो एकदमै दुःखदायी र नेपाल र नेपाली जनताको लागि एकदमै विडम्बनाको कुरा छ। र त्यसकारणले यो 17, 18, 19 वर्षभित्रमा जसरी नेपाली जनताले देशमा नै रोजगारी पाउने सपना बोकेर बसेका थिए, देशमा नै चाहिँ यो हाम्रो राम्रो खालको शिक्षाको व्यवस्था हुन्छ, राम्रो स्वास्थ्यको व्यवस्था हुन्छ, देश विकास हुन्छ, राम्रा सडक र ढलनलको व्यवस्था हुन्छ, खानेपानीको व्यवस्था हुन्छ भनेर जसरी चाहिँ कृषकहरूले चाहिँ मल, बिउ, बिजन र चाहिँ औजारहरू चाहिँ सरकारबाट सहुलियत रूपमा पाउँछ, ब्याङ्कहरूबाट ऋण चाहिँ एकदमै सहुलियत ऋणहरू पाइन्छ पशुपालन र कृषिको क्षेत्रमा भनेर जसरी हामीले आशा गरेका थियौँ, वास्तवमा त्यो कहीँ कतै हुन सकेन। बरु आज नेपाली जनताहरू, नेपाली चाहिँ एकदमै युवा जनशक्ति, उर्वर जनशक्ति चाहिँ नेपालमा रहेको अवस्था छैन। ती जनशक्तिहरू आज विद्यार्थीको नाममा होस्, 17-18 वर्षका विद्यार्थीहरू पढ्ने बहानामा, पढाइको नाममा विदेशमा वैदेशिक तपाईँको चाहिँ यात्रामा गइरहेका छन्, कामको लागि पनि विदेशमै गइरहेका छन्। भनेपछि हाम्रो सम्पूर्ण कुराहरू आज हाम्रो वैदेशिक विदेश केन्द्रित भएको छ। हाम्रो अर्थतन्त्र विदेशमा गएर अड्केको छ। हाम्रो सम्पूर्ण कुराहरू, हाम्रो श्रम, रोजगार, सबै कुराहरू, शिक्षादेखि लिएर सारा कुराहरू हामी आज स्वास्थ्यसम्म पनि हाम्रो चाहिँ विदेशमा चाहिँ हामी परनिर्भर भएका छौँ। हाम्रो राजनीति परनिर्भरतामा चाहिँ अडिएको छ। हाम्रो भूगोलमाथि विदेशीहरूले चाहिँ हस्तक्षेप गरेका छन्। हाम्रो नागरिकताहरूमाथि चाहिँ विदेशीले चाहिँ हस्तक्षेप गरेको छ। खुलेआम विभिन्न चाहिँ सन्धि सम्झौताहरू, विभिन्न किसिमका एमसिसी जस्ता र नागरिकता विधेयक जस्ता विभिन्न चाहिँ सन्धि सम्झौताहरू नेपालमाथि थोपरिएको छ। विभिन्न चाहिँ प्रोजेक्ट भनेर नेपालमा चाहिँ यो खालको असमान सन्धि सम्झौता र देशमाथिको हाम्रो राष्ट्रिय स्वाधीनतामाथि, हाम्रो चाहिँ आफ्नो गौरवमाथि, हाम्रो चाहिँ स्वाधीनतामाथि, हाम्रो राष्ट्रियतामाथि जसरी प्रहार भइरहेको छ, विभिन्न शक्ति राष्ट्रहरूबाट, छिमेकीबाट जसरी हामीमाथि प्रहार भइरहेको छ, यसले हाम्रो नेपाल र नेपालीको अस्तित्व यो विश्व मानचित्रबाट सदाको लागि कतै विलिन त हुँदैन भन्ने ठुलो त्रास सिर्जना भएको छ। किनभने हामी अङ्ग्रेजहरू चाहिँ संसारलाई जितेर, अङ्ग्रेजको चाहिँ साम्राज्य संसारभरि जित्दै भारतसम्म, अहिलेको भारतसम्म जसरी आइपुगेको थियो, इस्ट इन्डिया कम्पनीको नाममा भारतमा चाहिँ अङ्ग्रेजहरूले जति बेला शासन गरेका थिए, उनीहरूले चाहिँ लगभग लगभग त्यहाँ 1947-48सम्म त्यहाँनिर चाहिँ उनीहरूले शासन गरे। त्यस पछाडि मात्र अहिलेको भारत मुक्त भएको अङ्ग्रेजको चाहिँ शासन सत्ताबाट, अङ्ग्रेजको कोलोनीबाट। तर नेपाल त्यस्तो चाहिँ पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा नेपाल सरकारले चाहिँ नेपालको तर्फबाट नेपालको सेनाहरू पठाएर त्यत्रो महान युद्धमा, महायुद्धहरूमा चाहिँ, त्यत्रो चाहिँ विश्वयुद्धहरूमा चाहिँ नेपालले भाग लिएको छ र त्यसमा हाम्रा नेपाली गोर्खाली, हाम्रा चाहिँ अग्रज पुर्खाहरूले त्यसमा आफ्नो गौरव गाथालाई, आफ्नो साहस र शौर्यलाई, वीरतालाई प्रस्तुत गरेका छन् र संसारभरि चाहिँ खास गरी बेलायतकोमा त अहिले पनि हाम्रो नेपालीहरू काम गर्नुहुन्छ आर्मीको रूपमा, सिङ्गापुरमा सिङ्गापुर पुलिसको रूपमा काम गर्नुहुन्छ, इन्डियामा पनि गोर्खा रेजिमेन्टको हिसाबले काम गरिरहेका छन्। र यो पहिलो र दोस्रो विश्वयुद्धमा नेपालीहरूले जसरी संसारभरि आफ्नो चाहिँ वीरताको गाथा कोरे, नेपालीलाई चाहिँ वीरहरूको देश भनेर चिनाए र त्यतिखेरको राज संस्थाले, त्यतिखेरका राजाहरूले पनि जसरी नेपालका शासकहरूले त्यतिखेर अमेरिका, बेलायत र रुस जस्ता ठुला ठुला, चीन जस्ता ठुला शक्तिशाली देशहरूमा नेपालको शान र मानलाई स्थापित गर्न सके, त्यो आज कतै कहीँ कहीँ पनि त्यो गौरव गाथा र त्यो सम्मानको अवस्था हाम्रो नेपालको संसारमा कहीँ पनि छैन। आज हामी भिखारीको देश भएका छौँ। आज हामी आफ्नै नागरिक बेच्ने, नेपाली नागरिकलाई नेपालमै शरणार्थी, विदेशी शरणार्थी बनाएर विदेशमा बेच्ने देशको रूपमा हामी परिचित भएका छौँ। हामी चाहिँ मागी खाने देशको रूपमा चाहिँ आज हामी परिचित भएका छौँ। हाम्रो चेलीबेटीहरू दिनदिनै चाहिँ विदेशका चाहिँ कोठीहरूमा, विदेशमा चाहिँ पशु पन्छी जसो गरी बेचिएका छन्। भिजिट भिसाको नाममा चाहिँ सरकारका चाहिँ उच्च पदस्थ कर्मचारीहरू आज त्यो खालको चाहिँ गैर कानुनी धन्दाहरूमा नेपाली जनताहरूलाई भिजिट भिसाको नाममा विदेशमा पठाउने धन्दाको धन्दाहरू सञ्चालन गरिरहेका छन्। यसबाट हामी यहाँ चाहिँ सुनकाण्डहरू हुन्छ, ठुला ठुला चाहिँ तपाईँको चाहिँ यहाँ तस्करीहरू यहीँ हुन्छ, विभिन्न चाहिँ ड्रगको तस्करहरू यहीँ हुन्छ। यहाँ सुनको चाहिँ दिनदाडै क्विन्टलका क्विन्टल, सयौँ क्विन्टल सुन चाहिँ हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ यो कालाबजारी हुन्छ। यो खालको चाहिँ अवस्था छ आज हाम्रो देशको। त्यसकारणले आजको अवस्था हाम्रो देशको एकदमै कहाली लाग्दो छ। सायद हाम्रा पिता पुर्खाले आर्जेको मुलुक, बचाएको मुलुक, आफ्नो रगत र पसिना, शौर्य र साहस खर्चेर, अर्पेर, अर्पण गरेर बचाएको देश नेपाल आज यो खालको चाहिँ एकदमै लज्जास्पद अवस्थामा आइपुग्नु हामी नेपालीको लागि कहिल्यै पनि खुसीको कुरा होइन, यो लज्जाको विषय हो भनेर म भन्न चाहन्छु। र अब यो सम्पूर्ण कुराहरूलाई अब हाम्रो पुस्ताले, अबको आउने पुस्ताले पनि बुझ्नपर्छ र नेपाललाई फेरि एकचोटि पुनर्जागरण गर्न जरुरी छ र नेपाललाई फेरि अर्को एउटा नयाँ पुनर्जागरण गरेर नेपालको चाहिँ एउटा राजनीतिक क्रान्ति हैन, हाम्रो चाहिँ विरासत, इतिहासको विरासतलाई फेरि पनि त्यो गौरव गाथालाई, त्यो मान सम्मानलाई, त्यो एकीकृत हाम्रो राष्ट्रियतालाई हैन, त्यसलाई फेरि पुनर्स्थापना गर्नको लागि एउटा फेरि अर्को राष्ट्रिय मुक्ति आन्दोलनको आवश्यकता छ भनेर मैले आजको यो पहिलो भिडियो श्रृङ्खलालाई चाहिँ सुरु गरेको छु र यो राष्ट्रिय मुक्ति आन्दोलनको नाममा यो भिडियो श्रृङ्खला अगाडि बढ्ने नै छ। र यो आजको व्यवस्था यस्तो छ र अहिले नेपालमा चाहिँ गणतन्त्र स्थापना भएको 18 वर्ष 19 वर्ष भयो, तर पनि यो गणतन्त्रबाट कोही जनताहरू आज खुसी छैनन्, बेखुसी छन् र शासकहरूप्रति आज जनताले जता पनि चोर भनिरहेको अवस्था छ, फटा भ्रष्टाचारी भनिरहेको अवस्था छ, परिवारवादी भनेको अवस्था छ। लोकतान्त्रिक गणतान्त्रिक जुन किसिमको चाहिँ दलहरू छन् नेपालमा, ती दलहरू चाहिँ आज दलको रूपमा रहेका छन्, त्यो चाहिँ परिवारमा फसेको छ, व्यक्तिमा फसेको छ, व्यक्तिको एउटा चाहिँ दलको रूपमा स्थापित भएको छ। सरकार पनि त्यस्तै भएको छ। राष्ट्रपति उपराष्ट्रपति भइसकेका व्यक्तिहरूले आफ्नो चाहिँ नैतिकतामा नरहेको, संविधानको चाहिँ एउटा सीमामा घेरामा नरहिकन फेरि दलतिर फर्केको, दलको राजनीतिमा फर्केको, कहिल्यै पनि पदले नपुग्ने नेताहरू प्रधानमन्त्री बारम्बार भइरहनु पर्ने, राष्ट्रपति बारम्बार भइरहनु पर्ने, फेरि त्यतिले नपुगेर फेरि राजनीतिमा फर्किनु पर्ने जुन किसिमको चाहिँ आज नेपालको जुन हामीले राजनीतिक पृष्ठभूमि देख्छौँ, राजनीतिक गतिविधि देख्छौँ, त्यसले हामीलाई एकदमै दुखी बनाएको छ। र आज फेरि यो व्यवस्थाको विरुद्धमा गणतन्त्र स्थापना भएको 17-18 वर्षपछि फेरि यो व्यवस्थाको विरुद्धमा नेपाली जनताले आवाजहरू उठाउन थालिसकेका छन्। जनताहरू आकुल व्याकुल र एकदमै आक्रोशित छन्, हैन, एकदमै आशाहीन छन्, निराश छन्। त्यो भएको हुनाले अहिले नेपालमा फेरि एकचोटि यो व्यवस्थालाई फाल्नुपर्छ। यो गणतन्त्र हाम्रो व्यवस्था होइन रहेछ, यी नेताहरू हाम्रा नेताहरू होइन रहेछन्, यी दलहरू हाम्रा दलहरू होइन रहेछन्। हामीले भोट हाल्यौँ, कैयौँचोटि यिनीहरूको आश्वासनमा हामी फस्यौँ, यिनीहरूलाई सहयोग गऱ्यौँ, शासन सत्तामा पुर्यायौँ, तर यिनीहरू आफ्नो परिवार र आफ्नो व्यक्तिगत स्वार्थ बाहेक, विदेशीको स्वार्थ बाहेक नेपाल र नेपाली जनताको स्वार्थको लागि यिनीहरू कहिल्यै लागेनन्, कहिल्यै पनि काम गरेनन् भन्ने कुरा नेपाली जनताले आज भनिरहेका छन्। र यही सन्दर्भमा अहिले नेपालको यो अहिलेको गणतन्त्र पनि धरापमा परेको छ र राज संस्था सहितको फेरि एउटा अर्को प्रजातन्त्रको परिकल्पना गर्दै नेपाली जनताहरू अहिले यो गणतन्त्रको विरुद्धमा आन्दोलनमा ओर्लिरहेका छन्, आन्दोलनको लागि आवाज उठाइरहेका छन्। विभिन्न सामाजिक सङ्घ यो सामाजिक सङ्घ संस्था मार्फत, विभिन्न राजनीतिक दलहरू मार्फत र यो सामाजिक सञ्जालहरूमा पनि विभिन्न चाहिँ बुद्धिजीवी विश्लेषकहरू र व्यक्तिहरूले पनि आज यो व्यवस्थाको विरुद्धमा आवाजहरू उठाइरहेका छन् र अब फेरि नेपाललाई नेपाल जस्तो बनाउनको लागि हामी एकजुट हुनुपर्छ भनेर आवाज उठाइरहेका छन्। राज संस्थाको विषयमा जसरी अहिले नेपालको राज संस्थालाई फेरि पुनर्स्थापित गर्नुपर्छ, नेपालको राज संस्था नै नेपालको राष्ट्रियताको, नेपाली सार्वभौम सत्ताको प्रमुख संरक्षक र प्रमुख यसको चाहिँ स्थापनाकर्ता हो भन्ने कुरामा नेपाली जनताहरूले फेरि एकचोटि आवाज उठाइरहेका छन्। भलै त्यो हिजोको राज संस्था, हिजोको राजाहरू, हिजोका शासकहरू जति पनि निरङ्कुश थिए, जति जनतामाथि उनीहरूले क्रूरता र दमनको चाहिँ एउटा डन्डा चलाएका थिए, त्यो सबै कुराहरूलाई नेपाली जनताले फेरि बिर्सिएर नेपालको राष्ट्रियता र नेपाली जनताको एकता, नेपाली राष्ट्रियताको संरक्षण र सम्वर्धनको लागि फेरि पनि सुधारिएको राज संस्था, सुधारिएको राजतन्त्र र सुधारिएको व्यवस्था, जनताले प्रत्यक्ष निर्वाचित गर्न सक्ने सरकारको चाहिँ प्रमुख स्थापित गर्ने प्रधानमन्त्रीको रूपमा चाहिँ त्यो खालको अर्को व्यवस्थाको पनि नेपाली जनताहरूले आज माग गरिरहेका छन्। र अहिले राज संस्थाको पक्षमा आन्दोलन गर्ने दुर्गा प्रसाई जेलमा हुनुहुन्छ। गत चैत्र 15 गते जुन तिनकुनेमा जुन घटना भयो त्यो मुद्दालाई त्यहाँ चाहिँ जुन किसिमको व्यक्तिहरू को चाहिँ हताहती भयो, केही व्यक्तिहरू मरे, कैयौँ व्यक्तिहरू घाइते भए, सयौँजनालाई गोली लागेर अस्पतालमा भर्ना भएका छन् र त्यसमा चाहिँ सयौँजनालाई राज्यले चाहिँ विभिन्न किसिमको फौजदारी मुद्दादेखि लिएर विभिन्न किसिमको मुद्दाहरू लगाएर जेल चलान गरेका थिए। त्यसमध्ये धेरै व्यक्तिहरू, धेरै नेताहरू चाहिँ राप्रपाका नेताहरू, धेरै नेताहरू चाहिँ छुटे पनि अहिले चाहिँ राज संस्थाको एकदमै प्रखर रूपमा झन्डै 3-4 वर्ष अगाडिदेखि राष्ट्र र राष्ट्रियता बचाउने एउटा महाअभियान लिएर दुर्गा प्रसाईले जसरी नेतृत्व गर्नुभएको थियो, यो गणतन्त्रको विरुद्धमा, यो लुटतन्त्रको विरुद्धमा जसरी उहाँहरूले चाहिँ एउटा पीडित जनताहरूको साथ सहयोग लिएर जुन आन्दोलन सुरु गर्नुभएको थियो, अहिले 3 वर्षको अन्तरालमा जसरी एउटा चाहिँ उत्कर्षतिर त्यो अभियान र त्यो आन्दोलन, राज संस्थाको स्थापना गर्ने जुन आन्दोलन अगाडि बढेको थियो, त्यसको गत चैत्र 15 गतेको आन्दोलनलाई लिएर अहिले त्यो एउटा चाहिँ राज्यले ऊमाथि, दुर्गा प्रसाईमाथि मुद्दा लागेको छ र उनी अहिले जेलमा छन्। दुर्गा प्रसाई आज जेलमा गएका छन् र अन्य धेरै राप्रपाका नेताहरू जेलबाट बाहिर आइसकेका छन् र अहिले बर्खा लाग्यो भनेर राप्रपाले नेतृत्व गरेको राप्रपा लगायत 3-4वटा सङ्गठनहरूको नेतृत्वमा सुरु भएको राज संस्था पक्षधर र अहिलेको व्यवस्था विरोधी आन्दोलनले पनि 3-4 दिनको आन्दोलनपछि फेरि स्थगित भएको छ र यो बर्खा लागेको भनेर चाहिँ स्थगित भएको छ। यो विषयमा म थोरैमा अब 5-7 मिनटमा चर्चा गरेर सिद्ध्याउँछु। जसरी चाहिँ दुर्गा प्रसाईले चाहिँ इन्डियाको सहारामा र राजा ज्ञानेन्द्रको सहारामा चाहिँ जसरी राज संस्था स्थापना गर्नुपर्छ, नेपालको धर्म संस्कार संस्कृतिको रक्षा गर्नुपर्छ, राष्ट्रियताको रक्षा गर्नुपर्छ भन्ने आन्दोलन र अभियान उहाँले चलाउनु भयो, त्यसमा चाहिँ अधिकांश उल्लेख्य नेपाली जनताको सहभागिता र सहयोग रहेको देखिन्छ। र राजाको क्रेजलाई, राजाको जुन क्रेज थियो, राज संस्थाप्रतिको नेपाली जनताको जुन चाहिँ क्रेज थियो, त्यो हटिसकेको, त्यो मरिसकेको क्रेजलाई फेरि चाहिँ जागरण गर्ने काम वास्तवमा दुर्गा प्रसाईले गर्नुभएको थियो। र दुर्गा प्रसाईकै बलमा, एकल बलमा भनौँ, सायद उहाँलाई चाहिँ भारतका चाहिँ केही कट्टर हिन्दूवादी सङ्घ सङ्गठनहरूले, त्यहाँका केही हिन्दूवादी नेताहरूले सहयोग गरेको हुनसक्छ, किनभने त्यो एउटा धार्मिक निकटताको कारणले पनि त्यो सहयोग गरेको हुनसक्छ। तर जे भए पनि उहाँ एउटा व्यक्तिले, एउटा व्यवसायी व्यक्तिले चाहिँ जसरी यो अभियान र आन्दोलन अगाडि बढाउनु त्यो एकदमै सशक्त भएको थियो। तर यही बिचमा राप्रपा र राप्रपा नेपाल चाहिँ यो राजेन्द्र लिङ्गदेन, कमल थापाहरू, केशरबहादुर विष्टहरू जो चाहिँ राजावादी राजनीतिक पार्टीको अवधारणामा नै राज संस्थाको परिकल्पना गरेको र राज संस्थाको चाहिँ राजा र राज संस्थाको कट्टर चाहिँ वकालत गर्ने यी दल र नेताहरूले जब चाहिँ दुर्गा प्रसाईसँग र अन्य विभिन्न चाहिँ राज संस्थाको पक्षमा अब फेरि नेपाललाई एकचोटि यो गणतन्त्र, यो विदेशीले थोपरेको गणतन्त्र र विदेशीले परिचालन गरेको नेताको दलहरू दलतन्त्रबाट मुक्त गर्नुपर्छ र नेपाललाई फेरि पहिलाकै जस्तो स्वाधीन, सार्वभौम सत्ता सम्पन्न र एउटा सशक्त राष्ट्रको रूपमा स्थापना गर्नुपर्छ भन्ने कुरा जसरी चाहिँ गर्दै आएका विभिन्न समूह, विभिन्न सङ्गठन, विभिन्न पार्टीहरू थिए, ती सबैको प्रयासमा, ती सबैको चाहिँ समर्थन र आन्दोलनमा सहभागिता भएपछि आन्दोलन निकै अगाडि उठेको थियो। तर जब जसरी संयुक्त जनआन्दोलनको आन्दोलन समितिको निर्माण भयो, नवराज सुवेदी पूर्व पञ्च, पूर्व पञ्चायतको चाहिँ सदस्य र मन्त्री पनि, गृहमन्त्री पनि बारम्बार भएका व्यक्तिको नेतृत्वमा राप्रपा र राजावादीहरू, कट्टर राजावादीहरूले जब उनलाई स्थापित गरे त्यहाँको नेतृत्वको लागि, त्यस पछाडि यो आन्दोलन बिस्तारै चाहिँ मान्छेको एक प्रकारको सहानुभूति र विश्वास घट्दै गएको देखिन्छ। र पछिल्लो चरणमा 40-45वटा विभिन्न सङ्घ सङ्गठनहरूको सहयोगमा सुरु भएको भनिएको राज संस्थावादी र यो अहिलेको गणतन्त्र व्यवस्था विरोधी आन्दोलनको जसरी सशक्त ढङ्गले अगाडि बढ्नुपर्ने हो त्यो अगाडि बढ्न सकेन। त्यसको खास कारण के थियो भन्दाखेरि त्यसको चाहिँ वास्तवमा त्यसको ओरिजिनल सरी यो राज संस्थाको स्थापना र अहिलेको गणतन्त्रको चाहिँ यसको विरुद्धमा जसले चाहिँ वास्तवमा सशक्त आन्दोलनको एउटा उठान गरेको थियो दुर्गा प्रसाई, उहाँलाई चाहिँ सरकार र अहिलेकै यो राज संस्थाको वकालत गर्ने राप्रपा लगायतका केही व्यक्तिहरूले कै षड्यन्त्रमा चाहिँ उहाँलाई चाहिँ जेल हालिएको हो। किनभने उहाँ चाहिँ वास्तवमा एउटा मौलिक धरातलबाट उठेको, कुनै स्वार्थ नबोकेको र निस्वार्थ ढङ्गले नेपाल र नेपाली जनताको मौलिक अधिकारलाई स्थापित गर्नुपर्छ, नेपालको सार्वभौम सत्ता र राष्ट्रियतालाई स्थापित गर्नुपर्छ भनेर उहाँ लाग्नुभएको थियो। त्यसले चाहिँ त्यो एजेन्डा चाहिँ अगाडि बढ्ने देखेपछि त्यसमा जनताले सहयोग गर्ने र अहिलेको व्यवस्थालाई परिवर्तन गरेर राज संस्था सहितको नयाँ लोकतन्त्रको स्थापना हुने, जनताको चाहिँ प्रत्यक्ष सहभागिता रहेको एउटा चाहिँ विकसित, एउटा त उन्नत, एउटा किसिमको उन्नत लोकतन्त्रको राज संस्था सहितको उन्नत एउटा लोकतन्त्रको स्थापना हुने देखेपछि यसमा देशी विदेशी शक्तिहरूले फेरि हस्तक्षेप गरेको देखिन्छ र राप्रपा लगायतका दलहरूलाई विदेशीहरूले प्रभावमा पारेर दुर्गा प्रसाईलाई एक प्रकारले षड्यन्त्रको शिकार बनाएको र उनलाई जेल हालेको देखिन्छ भन्ने कुराहरू धेरैले भनेका छन् र मलाई पनि त्यो नै हो भन्ने कुरामा म पनि निचोडमा पुगेको छु। र फेरि एकचोटि मौलिक रूपमा उठेको नेपालको अहिलेको व्यवस्था विरोधी, विदेशीहरूले थोपरेको अहिलेको गणतन्त्र विरोधी जुन आन्दोलन छ त्यसलाई दबाउनको लागि र त्यसलाई तितरबितर बनाउनका लागि राप्रपा नेपाल, राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्टहरूलाई प्रयोग गरिसकेको देखिन्छ। र यो हाम्रो एजेन्डा, यो हाम्रो मौलिक राष्ट्रियताको एजेन्डालाई फेरि पनि विदेशीहरूले उनीहरूको एजेन्ट मार्फत, उनीहरूको चाहिँ प्रभावमा रहेको दल र व्यक्तिहरू मार्फत खोसेको देखिन्छ। र त्यसै कारणले पनि अहिले राजा को बन्ने भन्ने विषयमा विदेशीहरूले चाहिँ हाम्रो ध्यानहरू भड्काउने काम गरेको छ। कहिले चाहिँ बेबी किङ भनेर हृदयेन्द्रलाई राजा बनाउने भन्ने कुराहरू उठिरहेको छ भने कहिले चाहिँ तपाईँको सांस्कृतिक राजा राख्ने भन्ने कुराहरू उठिरहेको छ। यो सम्पूर्ण कुराहरू राज संस्था स्थापना गर्ने र नेपाललाई फेरि मौलिक रूपमा चाहिँ नेपालको शासन सत्तालाई, नेपालको माटो सुहाउँदो, नेपालको चाहिँ राजनीतिक व्यवस्थालाई स्थापित गर्ने कुरालाई चाहिँ फेरि एकचोटि धोका भएको छ र यसलाई एक प्रकारले फेरि अवरोध भएको छ र यो बिचमा गएर यो अहिले अल्मलिएको अवस्था छ। र यसमा अहिले राप्रपा लगायतका चाहिँ त्यहाँ नाममा चलेका दल र तिनका नेताहरूलाई चाहिँ अहिले अन्तर्राष्ट्रिय शक्तिहरूको एउटा चलखेलमा उनीहरू परेका छन्, जसमा चाहिँ आइडियु छ, इन्टरनेसनल डेमोक्रेट युनियन भन्ने चाहिँ यो अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रिया, अस्ट्रेलिया, यो अहिलेको चाहिँ इजरायलदेखि लिएर चाहिँ विभिन्न देशहरूको चाहिँ पार्टीहरू रहेको यो सेन्टर राइट, यो एक प्रकारले भन्यो भने मध्य मार्गी र प्रजातन्त्रवादी उदारवादीहरूको एउटा सङ्गठन छ अन्तर्राष्ट्रिय स्तरमा, त्यो चाहिँ इन्टरनेसनल डेमोक्रेटिक युनियनको नामले चिनिन्छ, आइडियुको नामले चिनिन्छ। त्यसमा अहिले पनि चाहिँ यो राप्रपा लगायतको दलहरू त्यो सङ्गठनमा चाहिँ सहभागी भएको देखिन्छ। यो सङ्गठनमा अहिले 84 जना चाहिँ फुल मेम्बरहरू चाहिँ 84 जनाको रहेको छ र 60वटा देशका चाहिँ विभिन्न पार्टीहरू चाहिँ त्यसमा सहभागी रहेको देखिन्छ। र यसले जब चाहिँ राप्रपाहरूलाई चाहिँ सहयोग गर्यो, यसमा समर्थन गर्यो, यसबाट नै हामी के बुझ्छौँ भन्दाखेरि अहिलेको नेपालको व्यवस्था मौलिक रूपमा चाहिँ नेपालको राज्य सत्ता स्थापना गर्ने, नेपालको राज्य व्यवस्था, राजनीतिक व्यवस्थाको स्थापना गर्ने जुन आन्दोलन छ, यसलाई म राष्ट्रिय मुक्ति आन्दोलन नै भन्न चाहन्छु। यो मौलिक आन्दोलनको अहिले एक प्रकारले यसको अपहरण भएको छ र यो फेरि एकचोटि विदेशीको प्रभाव र दबावमा पुगेको छ, विदेशीको पन्जामा पुगेको छ। र यसमा राप्रपा, कमल थापा, लिङ्गदेन र केशरबहादुर विष्टहरू यसको चाहिँ भरिया बनेका छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ।
र यो संयुक्त जनआन्दोलन समितिको नेतृत्व पनि उनीहरूले नै स्थापित गरेका उनीहरूकै मान्छेहरू भएको हुनाले अहिलेको संयुक्त जनआन्दोलन समिति र कट्टर मै राजावादी हुँ भन्नेहरूबाट अबको नेपालको मौलिक शासन व्यवस्था स्थापना हुन सक्दैन, हाम्रो त्यो पुरानो गौरवगाथाहरू स्थापना गर्न सकिँदैन भन्ने कुरा चाहिँ हामी कन्फर्म हुनुपर्छ, त्यसमा हामी चाहिँ पक्का हुनुपर्छ, स्पष्ट हुनुपर्छ भनेर म भन्न चाहन्छु। र यसमा जब राजा ज्ञानेन्द्र हुँदाहुँदै एकजना म्याच्योर्ड मान्छे व्यक्ति राजा ज्ञानेन्द्र हुँदाहुँदै नवयुवराज हृदयेन्द्रलाई राजा बनाउनुपर्छ भन्ने कुरा पनि यो विदेशी शक्तिको चाहिँ चलखेल हो भन्ने कुराहरू तपाईँ हामीले बुझ्नुपर्छ। र यसमा राज परिवारभित्रै द्वन्द्व ल्याइदिने, द्वन्द्व सिर्जना गरिदिने र आन्दोलनलाई फेरि तितरबितर पार्ने उद्देश्यका साथ यो एजेन्डा फालिएको भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्न जरुरी छ। राजा हुन्छ भने हामी स्पष्ट रूपमा भन्नुपर्छ कि हामीले राजा ज्ञानेन्द्र नै हुन्छ, राजा ज्ञानेन्द्र रहेसम्म राजा ज्ञानेन्द्र नै हुन्छ। त्यस पछाडि नेपालको राज संस्थाको परम्परा अनुसार जो राजा बन्ने हो उनै राजा हुनुपर्छ। हाम्रो आफ्नो परम्परा, आफ्नो आफ्नो चलन चल्ती छ, चालचलन छ, परम्परा छ, रीतिरिवाज छ, त्यो अनुसार नै हुन्छ भन्ने कुरामा हामी चाहिँ एकजुट हुनुपर्छ। र अहिले राज संस्थाको पक्षमा वकालत गर्ने विभिन्न चाहिँ मञ्चहरू, विभिन्न चाहिँ सङ्घ संस्थाहरू पनि छन्। त्यसमध्येमा एउटा चाहिँ अर्को एउटा प्राज्ञिक मञ्च भन्ने छ, नेपाल प्राज्ञिक मञ्च भन्ने छ। श्रद्धेय डाक्टर जगमान गुरुङज्यूको नेतृत्वमा त्यो मञ्च छ र डाक्टर जगमान गुरुङले चाहिँ दुर्गा प्रसाईले उठाएको जुन राज संस्था स्थापना गर्ने, राष्ट्रियता र राष्ट्रियता सम्वर्धन गर्ने, धर्म संस्कार संस्कृतिको चाहिँ रक्षा गर्ने जुन अभियान थियो, त्यो राजनीतिक एउटा अभियान थियो। त्यो भौतिक आन्दोलनलाई त्यसको चाहिँ एउटा गुदी भर्ने, त्यसमा विचार भर्ने काम, त्यसमा नीति र सिद्धान्त भर्ने काम, नेपालको मौलिक धर्म संस्कार संस्कृति नीति र सिद्धान्त भर्ने काम चाहिँ डाक्टर जगमान गुरुङले गर्नुभएको छ। तर पनि प्राज्ञिक मञ्च अर्थात् त्यो नीति नियम भर्ने काम, विधि र सिद्धान्त भर्ने काम र राजनीतिक आन्दोलनको बीचमा अर्थात् नीति र नेतृत्वको बीचमा अहिलेसम्म कुनै पनि तालमेल र त्यसको संयोजन, त्यसको चाहिँ सही संयोजन भएको हामीले पाएका छैनौँ। डाक्टर जगमान गुरुङ आफ्नो किसिमले धर्म संस्कार संस्कृतिको प्रचार प्रसार गर्दै हिँड्नुहुन्छ, पूजापाठ गर्दै हिँड्नुहुन्छ र विभिन्न चाहिँ त्यसको चाहिँ मन्तव्यहरू राख्दै हिँड्नुहुन्छ, विभिन्न कार्यक्रमहरू, गोष्ठीहरूको आयोजना गर्दै हिँड्नुहुन्छ। त्यसले वास्तवमा नेपाली जनता र नेपालको बौद्धिक क्षेत्रको मान्छेहरूलाई पक्कै पनि अहिलेको व्यवस्था परिवर्तन गर्नको लागि जागरुक गराएको कुरामा हामीलाई शङ्का छैन। तर पनि राजासँग जसरी समन्वय हुनुपर्ने हो, राजासँगको जुन किसिमको चाहिँ एउटा सम्पर्क र समन्वय हुनुपर्ने हो, सहकार्य हुनुपर्ने हो, त्यो खालको समन्वय सहकार्य कतै पनि भएको देखिँदैन। र राजनीतिक रूपमा भएको आन्दोलनमा पनि अहिलेको प्राज्ञिक मञ्चको तर्फबाट भएको नीति र सिद्धान्तको कतै पनि तालमेल भएको देखिँदैन। त्यसकारणले यो नीति र नेतृत्वको बीचमा कतै पनि तालमेल देखिँदैन। र राजाले जसरी चाहिँ पृथ्वी पथ नै अबको नेपालको हाम्रो पथ हो, नेपालको राजनीतिक दिशा पनि त्यही हो, आर्थिक सामाजिक सम्पूर्ण दिशाहरू नेपाललाई अब हाँक्ने दर्शन भनेको के हो भन्दाखेरि पृथ्वी पथ हो भनेर जब राजा ज्ञानेन्द्रले वक्तव्य मार्फत फाल्नुभयो, त्यसलाई पनि संयोजन गर्ने काम वास्तवमा प्राज्ञिक मञ्चले गर्नुपर्छ र त्यसलाई राजनीतिक आन्दोलनसँग, राजनीतिक सङ्घ सङ्गठनसँग त्यसलाई सशक्त रूपमा जोड्ने काम र नेटवर्किङ गर्ने काम र त्यसलाई प्रशिक्षित गर्ने काममा सही ढङ्गले त्यसको सदुपयोग भएको छैन भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। त्यसकारणले डाक्टर जगमान गुरुङले म प्राज्ञिक व्यक्ति हुँ, हाम्रो चाहिँ प्राज्ञिक मञ्च हो, हाम्रो काम भनेको राजनीति गर्ने होइन, हामीले चाहिँ यो धर्म संस्कार संस्कृतिको कुरा गर्ने हो, नीतिको कुरा गर्ने हो भनेर मात्र हुँदैन कि त्यो नीति र त्यो विधिलाई भौतिक रूपमा जसले आन्दोलन गर्छ, जसले नेतृत्व गर्छ, जसले प्लानिङ गर्छ, राजनीतिक कार्यक्रमहरू बनाउँछ होइन, त्यसमा चाहिँ अल्पकालीन, मध्यकालीन र दीर्घकालीन जतिसुकै हामी राजनीतिक कार्यक्रमहरू बनाउँछौँ, राजनीतिक चाहिँ एउटा आन्दोलनको कार्यक्रमहरू बनाउँछौँ, रणनीति र त्यसको चाहिँ कार्यनीतिहरू निर्माण गर्छौँ, त्यसमा सही ढङ्गले सशक्त ढङ्गले त्यसको नेटवर्किङ हुन सकेको छैन, त्यसको संयोजन हुन सकेको छैन र त्यसलाई त्यहाँ त्यो नीति र विधिलाई त्यो राजनीतिक आन्दोलन र कार्यक्रममा सँगसँगै लान सकेको र सहकार्य हुन सकेको हामी कतै पनि देखेका छैनौँ र यो एकदमै गम्भीर विषय छ। र यसले यो व्यवस्था अहिलेको नेपालमाथि विदेशीहरूले लादिएको जुन व्यवस्था छ, राजनीतिक व्यवस्था छ, जुन दल र तिनका नेताहरू छ, तिनलाई फाल्नको लागि धेरै नै कठिन हुन्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसकारणले अहिलेका जे जति चाहिँ दलहरूले यो राज संस्थाको पक्षमा, अब व्यवस्था परिवर्तनको पक्षमा जसरी आन्दोलन गरिरहेका छन्, त्यसमा पनि अब राजनीतिक नेतृत्व फेर्नपर्छ, संयुक्त जनआन्दोलन समितिको पुनर्निर्माण गर्नुपर्छ, पुनर्संरचना गर्नुपर्छ र त्यसमा संयुक्त जनआन्दोलन समितिमा वास्तवमा देशभक्त, राष्ट्रवादी, देशप्रेमी, राष्ट्रप्रेमी, स्वतन्त्र नेपाली नागरिक, राष्ट्र र जनतालाई, नेपाली जनतालाई माया गर्ने, नेपालको वेशभूषा, संस्कार, संस्कृति, दर्शन र सभ्यताको चाहिँ स्थापना गर्नको लागि चाहने, वास्तवमा नेपालको हित चाहने सङ्घ संस्था र शक्तिहरूको गठजोड चाहिँ सघन रूपमा गर्न सकियो भने वास्तवमा यो आन्दोलनले साकार रूप लिन्छ र यो आन्दोलन सफल हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र त्यसको लागि चाहिँ अहिलेको नेतृत्वले काम गर्न सक्दैन। न त त्यो नवराज सुवेदीले नेतृत्व गरेको समितिले काम गर्न सक्छ, न त राजेन्द्र लिङ्गदेन र कमल थापा र केशरबहादुर विष्टहरूको अनुहारले चाहिँ नेपाली जनताको मन जित्न सक्छ। त्यसकारणले उहाँहरूलाई साथसाथमै लिएर, यी व्यक्ति र दलहरूलाई साथसाथमै लिएर अब एउटा सर्वसम्मत र सर्वमान्य नेतृत्वको खोजी गर्नुपर्छ र त्यसमा नयाँ अनुहार, निर्विवाद, निष्कलङ्क र चाहिँ निष्कपट पात्रलाई उभ्याइनुपर्छ, जसको कारणले अबको आन्दोलनमा सम्पूर्ण नेपाली जनताहरूले, नेपाल र नेपाली जनताको हित चाहने सङ्घ संस्था र दलहरूले भाग लिन सकुन् र त्यो आन्दोलनले मूर्त रूप लिन सकोस् र त्यसले सही गन्तव्य प्राप्त गर्न सकोस्। त्यसकारणले यो कुरामा हामी स्पष्ट हुन जरुरी छ। यतिखेर चाहिँ अमेरिकाबाट जुन बेला नेपालमा चाहिँ राज परिवारको हत्या भएको थियो, त्यो बेला नेपाली सेनाको प्रधान सेनापति अमेरिकामा बस्नुभएको थियो। त्यो हत्याकाण्डपछि उहाँको अवकाशपछि प्रज्वल शमशेर राणा अहिले नेपाल फर्किनु भएको छ। हृदयेन्द्र शाह पनि अमेरिकामा पढ्दै हुनुहुन्थ्यो, त्यो पनि पढाइसकेर उहाँ पनि नेपाल फर्किनु भएको छ। यो सबै कुराहरू हामीले हेर्छौँ। जुन शक्तिहरूले, जुन व्यक्तिहरूले राज संस्थाको, पहिलाको राज संस्थाको जसरी अन्त्य गर्ने प्रयास गरेका थिए, त्यसमा सहभागिता कतै न कतै त्यतिखेर उहाँहरूको संलग्नता, सहभागिता अर्थात् त्यो बेलाको त्यो समयको उहाँहरूको चाहिँ त्यतिखेरको कार्यकाल थियो, हर्ताकर्ता हुनुहुन्थ्यो। ती व्यक्तिहरू नेपालमा फेरि पनि आउनुलाई हामीले शुभ सङ्केतको रूपमा लिन सक्दैनौँ, किनभने यो हाम्रो मौलिक आफ्नो क्रान्ति हो, मौलिक राजनीतिक आन्दोलन हो। त्यस कारणले ती व्यक्तिहरू दशकौँ विदेशमा बस्ने तर यतिखेर नेपालमा आउनु भनेको तिनीहरू विदेशीकै सन्देश र दिशा बोकेर, विदेशीकै दिशा बोकेर, विदेशीकै निर्देशन बोकेर नेपाल फर्केका हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यसमा विशेष गरेर राजा ज्ञानेन्द्र चाहिँ सतर्क हुनुपर्छ। चाहे त्यो नातिको नाममा गरेको चाहिँ प्रचार प्रसार होस्, चाहे त्यो चाहिँ पूर्व सेनापतिले गरेको चाहिँ कुराहरू होस्, चाहे चाहिँ बेबी किङ र कल्चरल किङको कुरा गर्ने कमल थापाहरूको कुरा होस्, यसबाट चाहिँ वास्तवमा हामी राष्ट्रवादी, देशभक्त र राष्ट्रप्रेमी नेपालीहरू, खास गरी राजा ज्ञानेन्द्र र अबको आन्दोलनमा लाग्ने शक्ति र सङ्घ संस्थाहरूले चाहिँ अब बुझ्नुपर्छ, यो कुरा क्लियर हुनुपर्छ र हामी स्पष्ट भएर अगाडि जानुपर्छ भनेर म भन्न चाहन्छु। र अहिले नेकपा एमाले भित्र चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रवेशलाई लिएर निकै ठुलो कुराहरू मिडियामा आइरहेका छन्। विद्यादेवी भण्डारी अब नेपालको राजनीतिमा पुनः फर्किने भन्ने कुराहरू आएको छ। भर्खरै हिजो अस्तिको दिन मात्र 74औँ मदन भण्डारीको जन्म जयन्ती मनाइयो। त्यसमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली एमालेका अध्यक्ष हुनुहुन्छ र पूर्व राष्ट्रपति विद्या भण्डारी पूर्व उहाँ पनि एमालेकै पहिलाको उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँ एमालेको पार्टीबाटै उपाध्यक्ष हुँदै उहाँ चाहिँ सरकारको रक्षा मन्त्री पनि हुँदै पछि उहाँ राष्ट्रपति बन्नुभयो। उहाँ दुई दुई कार्यकाल नेपालको राष्ट्रपति बन्नुभयो, गणतन्त्र नेपालको राष्ट्रपति बन्नुभयो र अहिले फेरि उहाँ चाहिँ नेकपा एमालेको राजनीतिक नेतृत्वमा फेरि फर्किने कुराहरू चाहिँ चर्चामा आएको छ। वास्तवमा उहाँ आफैले पनि मैले पार्टी सदस्यता नवीकरण गरिसकेको छु, अब म राजनीतिमा आउँछु भन्ने कुराको घोषणा चाहिँ त्यो दिन पनि गर्नुभयो। मदन जयन्तीको अवसरमा पनि उहाँले गर्नुभयो र केपी ओलीले पनि त्यसको चाहिँ प्रतिवाद गर्नुभएको देखिन्छ। र अहिले केपी ओली र विद्या भण्डारीको लडाइँ चलिरहेको देखिन्छ एमालेमा र एमालेलाई अब विद्या भण्डारीले नै नेतृत्व गर्ने कुरामा चाहिँ अधिकांश एमालेका नेताहरू सहमत भएको देखिन्छ र अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि त्यहाँनिर निकै ठुलो चलखेल भएको देखिन्छ। जसरी चीनले चाहिँ विद्या भण्डारीलाई नेपालका चाहिँ मन्त्रीहरूसहितको चाहिँ टोलीमा चीन भ्रमणमा बोलाएर एउटा चाहिँ एमालेको वरिष्ठ नेताको हिसाबले त्यहाँ चाहिँ सम्बोधन गरेर निकै ठुलो तामझामको साथ राष्ट्रिय स्तरको एउटा चाहिँ राष्ट्रपति नै लाई नै दिएको एउटा चाहिँ सम्मानसहितको हिसाबले त्यहाँनिर जुन सम्मान गरियो विद्या भण्डारीको, यसले के चाहिँ कुराको सङ्केत गर्छ भने चीनले नेपालमा अब एकचोटि फेरि विद्या भण्डारीको कार्ड खेल्दैछ र विद्या भण्डारी मार्फत नेपालका कम्युनिस्टहरूलाई र नेपालमा एउटा स्थिरता दिने शक्तिको रूपमा एउटा स्थापित गर्नको लागि विद्या भण्डारीलाई प्रवेश गराउँदैछ भन्ने कुरा चाहिँ यसले पुष्टि गर्छ। र चीनले नेपालमा सधैँ स्थायी शक्तिको चाहिँ परिकल्पना गरेको छ, जसको कारणले उसको देशमा पनि स्थायित्व आओस्, चीनले चाहिँ टिबेट प्रकरणमा कहिल्यै पनि विदेशीले खेल्न नसकोस्, एक चीन नीतिमा नेपाल सधैँ अडिग रहोस् भन्ने कुरामा ऊ चाहिँ सधैँ सचेत छ। त्यस कारणले पनि यो विद्या भण्डारीको कार्ड चाहिँ चीनले प्रयोग गरेको छ र अब विद्या भण्डारीलाई नेकपा एमालेमा कसैले रोक्न सक्दैन भन्ने कुराहरू स्पष्ट भएको छ। र नेपालमा राज संस्थाको पुनर्स्थापना, अहिलेको गणतन्त्रको चाहिँ अन्त्य र नेकपा एमालेमा अर्थात् नेपालको कम्युनिस्ट आन्दोलनमा फेरि पनि अर्को एउटा निर्विवाद व्यक्तिलाई, सर्वसम्मत हुन सक्ने व्यक्तिलाई स्थापित गरेर नेपालका विभिन्न कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट सङ्घ सङ्गठनहरूलाई एकत्रित गर्ने हिसाबले जसरी चीन अगाडि बढेको छ, यसले पनि नेपालको राजनीतिमा अन्तर्राष्ट्रिय शक्तिहरूको, खास गरी सुपर पावरहरूको, अमेरिका, बेलायत, युरोपियन युनियन र चीन जस्ता, भारत जस्ता देशहरूको जुन चाहिँ एउटा लुछाचुँडी छ नेपालको राजनीतिक शक्ति र राजनीतिक व्यवस्था परिवर्तन र यसको चाहिँ स्थापना गर्नमा उनीहरूले जसरी आफ्नो अनुकूलताको राजनीतिक शक्तिलाई बचाइराख्ने, राजनीतिक शक्तिको स्थापना गर्ने, राजनीतिक व्यवस्थाको स्थापना गर्ने भनेर उनीहरू जसरी लागिरहेका छन्, यसमा चाहिँ हामी सचेत र सजग भएर अबको आन्दोलनलाई हामीले अगाडि बढाउनुपर्छ। र यो बर्खा जाने बित्तिकै बर्खाभरि हामीले चाहिँ यो खालको प्रशिक्षणहरू गर्न पर्यो। वैदेशिक शक्तिले कसरी खेलिरहेको छ, हामी बिचमा कसरी सन्तुलन मिल्न सकेको छैन, कसरी सन्तुलन मिलाउने, कसरी एकता कायम गर्ने भन्ने विषयमा चाहिँ अहिले हामीले सोच्न सक्यौँ, त्यो दिशामा काम गर्न सक्यौँ, प्रशिक्षण र कार्यक्रमहरू गर्न सक्यौँ भने, स्पष्ट नीति, विधि र नेतृत्वको स्थापना गर्न सक्यौँ भने, त्यो कार्यक्रमहरू हामीले चाहिँ योजना गर्न सक्यौँ भने, कार्यक्रमहरूको चाहिँ सेट गर्न सक्यौँ भने अवश्य नै हामी बर्खापछि, दसैँ तिहारपछि बिस्तारै यो आन्दोलनलाई फेरि उत्कर्षतिर लान सक्छौँ र आउने 82 को अन्त्यसम्ममा, 82 सालको अन्त्यसम्ममा यो गणतन्त्रको अन्त्य गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र यो राष्ट्रिय मुक्ति आन्दोलनको यो भिडियो श्रृङ्खलालाई म जारी नै राख्नेछु र यसमा तपाईँहरूको सल्लाह सुझाव पनि मैले पाउने अपेक्षा गरेको छु। म यो भिडियोलाई 10 मिनट चाहिँ टिकटकमा पनि हाल्नेछु र खास गरी यो भिडियो युट्युबमा मैले डाउनलोड गर्नेछु र तपाईँहरूले चाहिँ त्यो युट्युबमा मेरो टिएस तामाङ भनेर सर्च गर्न सक्नुहुन्छ र टिकटकबाट पनि तपाईँहरू मेरो चाहिँ युट्युबमा प्रवेश गर्न सक्नुहुन्छ। र यो हेर्नको लागि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नको लागि म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु र राष्ट्रिय मुक्ति आन्दोलनमा तपाईँ हामी सबै सहभागी बनौँ, सचेत बनौँ भनेर भन्न चाहन्छु। यति भन्दै आजको यो भिडियोको चाहिँ मैले अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।